मिस्टर तामाङले टाइमै दिँदैन आफ्नो आमालाई, आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो घर परिवारलाई भन्ने व्यक्ति को हो? पहिला मिस्टर तामाङको कुरा सुनौ।
अनि गाइज यार, मलाई चाहिँ नि एउटा कस्तो कम्प्लेनहरू आइरहेको हुन्छ कि अब मम्मीलाई टाइम दिएन, अस्ति मम्मीको कुरा पनि आएको थियो, मम्मीलाई पनि टाइम दिँदैन रहेछ, अनि गर्लफ्रेन्डलाई पनि टाइम दिँदैन रहेछ उसलाई।
मम्मीले भन्नुभएको थियो नि त मलाई टाइम दिँदैन भनेर।
गाइज मैले जति सक्छु नि होइन मेरो लाइफबाट मैले चाहिँ नि हुन्छ नि आम लाइक जस्ट it level, त्यो लेभलमा पुगिसकेको हुन्छ कि। फर इक्जाम्पल म अघि काम गरिरहेको थिएँ भने गाइज मेरो बच्चाहरूले कल गर्ने बित्तिकै म घरमा आउनै पर्ने हुन्छ कि। त्यो चाहिँ कस्तो भन्दाखेरि मेरो चारजना बच्चाहरू छ होइन, चारजना बच्चाहरू छ, चारजनाको डिफ्रेन्ट डिफ्रेन्ट एज छ, डिफ्रेन्ट सबैजना टिनेजर हो टु बी अनेस्ट भन्नुपर्दा त टिनेजर एजमा छ उनीहरू, डिफ्रेन्ट चारैजना डिफ्रेन्ट डिफ्रेन्ट स्कुलमा जान्छ, डिफ्रेन्ट डिफ्रेन्ट फ्याकल्टी के अरे सब्जेक्टहरू पढ्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट लाइफ छ, डिफ्रेन्ट डिफ्रेन्ट प्रब्लम छ, सबैको लागि मेन त म हुँदैन। अब उनीहरूको केही प्रब्लम आयो भने I have to go through that, I have to handle it, उनीहरूको प्रब्लम्सहरू देखेर सबै कुरा होइन। अनि क्या थकाइ लाग्छ कि अब आफ्नो लागि टाइम भनेको त कहीँ जतिसम्म दिएको पनि छैन, दिने कहिले हो भने थाहा छैन। Thank you so much.
छोरा मान्छेको जिन्दगी, छोरी मान्छेको पनि त्यही हो फेरि, जो व्यवहारमा परेको हुन्छ त्यसले रियलाइज गर्न सक्छ क्या।
तर कतिजनालाई कन्सर्न देखाइरहेको हुन्छ मेरो पोइन्ट अफ भ्यूमा, मेरो जुत्तामा बसेर पनि सोच्ने मान्छे चाहिँ एक दुईजना चाहिँ देखेको छ मैले मेरो कमेन्ट सेक्सनमा। मिस्टर तामाङले अब कतिवटा चाहिँ हुन्छ नि, ए पैसा मात्रै कमाएर के हुन्छ र, पैसा मात्रै कमाएर के भनेर भनिरहेको हुन्छ नि। अनि कतिपयले चाहिँ होइन यार मिस्टर तामाङ यार धेरैजना बुझ्ने मान्छे नै रहेछ क्या, कस्तो हुँदो रहेछ भन्दा अब गाइज मेरो अहिले जुन लाइफ छ जे लाइफ छ यो सोसियल मिडियाले दिएको त होइन नि त। अनि म सोसियल मिडिया गएको भर्खर एक वर्ष भयो।
होइन।
अनि गाइज सोसियल मिडियाको अर्निङ is wow साउ गरेर मैले लाइक ए गर्ने पनि होइन नि। अहिले चाहिँ सोसियल मिडिया कमाएर त्यस्तो मेरो सोसियल मिडिया चाहिँ मेरो लागि हबी हो क्या गाइज, बुझ्नुभयो। अनि काम मैले गर्नै पर्ने हुन्छ गाइज, ताकि टु मेन्टेन this life र मेरो चारजना बच्चाहरू सबैजना कम्फोर्टेबल लाइफ एउटा पाओस्, मेरो फ्यामिलीहरू कम्फोर्टेबल लाइफ पाओस् भने guys I have to work हुन्छ। त्यो भनेको त मसँग अरू अप्सनै छैन क्या। तर त्यो मेरो जुत्तामा बसेर पनि मैले एक दुईजनालाई सोचेको चाहिँ देखेँ गाइज, एकदम कम मान्छेले देख्यो तर सोचेको देखेँ मैले। Thank you so much तपाईँहरूले त्यति बुझिदिनु भएकोमा गाइज होइन। मैले भनेँ नि त नि it's not that easy to be Mister Tamang. मैले गाइज सोसियल मिडिया टन्नै अर्निङ आएको भए काम गर्नु पर्दैन थियो होला। ल ए सोसियल मिडियाबाट मेरो वालछ्याल पैसा आउँछ, सोसियल मिडियामा भिडियो बनाउने, घुम्न जाने, रमाइलो गर्ने, मेरो त्यो लाइफ छैन नि त अनि गाइज होइन। तपाईँले भन्नुहोस् कि टाइम दिएन, टाइम दिएन। मेरो मम्मीले पनि अब अस्ति भनिरहेको थियो होइन टाइम दिएन भनेर भनिरहेको थियो, त्यो कुरा त्यही पछि कुरा आएको हो। पछि अनि अस्ति नै एउटा भिडियोमा मेरो गर्लफ्रेन्डको कुरामा पनि त्यो आएको थियो होइन। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि गाइज मैले भनेँ नि त नि it's not easy to be Mister Tamang भनेर भनेको थिएँ नि मैले। It's not easy to be Mister Tamang भन्दा पनि it's not easy to maintain this life हुन्छ नि। यो लाइफ मेन्टेन गर्न पनि धेरै गाह्रो छ नि गाइज।
गाह्रो छ।
जुन दिन छ नि गाइज छोरा मान्छेले कमाउन छोड्छ, घरमा छ नि यसलाई टाइम दिएर दिएर बस्छ नि, त्यही दिन त्यही घरको मान्छेले भन्छ होला, त्यही मान्छेले भन्छ होला बाहिर गएर कमाएर आइज साला नामर्द भनेर भन्न सुरु गर्छ होला। छोरा मान्छे चाहिँ बाहिर जानुपर्छ कमाउनुपर्छ भनेर उनीहरूले भन्न सुरु गर्छ क्या।
100% राइट।
त्यो चिज चाहिँ अब धेरैजना एउटा छोरी मान्छेको पर्सपेक्टिभबाट सोच्यो, which I totally respect, तर एउटा छोरा मान्छेको पर्सपेक्टिभबाट पनि सोच्नुपर्ने हुन्छ।
यस।
फर इक्जाम्पल गाइज अहिले मेरो बच्चाहरूलाई जे खाना मन लाग्यो भने
यो चाहिँ एकदमै सत्य भनेको है मिस्टर तामाङले। जुन दिन छोरा मान्छेले कमाउन छोड्छ नि, घर परिवार गाउँ समाज टोल सबैले भन्छ क्या, त्यो के गरेर बस्या, हल्लिएर बस्या, तेरो छोराको काम छैन, तेरो पोइको काम छैन, म्यारिड छ भने है, अनि यसको कामै रहन्छ छ्या है, कहिले कमाउँछ कहिले उ गर्छ भनेर बस्न खान दिँदैन। मिस्टर तामाङले साँच्चीकै भन्नुपर्दा एउटा छोरा मान्छे कमाउन हिँडिसकेपछि उसले टाइम म्यानेज गर्न, सबैलाई टाइम दिन एकदमै गाह्रो परिरहेको हुन्छ क्या। हामी म्यारेज लाइफमै पनि है, हस्बेन्ड एकातिर हुन्छ, श्रीमती हामी एकातिर हुन्छौँ, दिनभरि हाम्रो भेटै हुँदैन। भरे बेलुका पनि हतार हतार खाना पकायो खायो सुत्ने, भोलि बिहान उठ्नु छ भने कोही बेला फुर्सदै हुँदैन है। धन्न मिस्टर तामाङले त नि आमालाई पनि घुमाएको देखिन्छ, बच्चा बच्चीलाई पनि घुमाएको देखिन्छ, टाइम दिइराखेको देखिन्छ। अब सिजलिङलाई पनि छुट्टै होला अलिकति होइन, त लाइफमा त कमाउन पनि उति नै हतार छ, फेरि गुनासो आफन्तीको त्यही हो, टाइमै दिएन, हामीसँग हिँडेन बसेन, हामीले भनेको समयमा डुलिदिएन भन्ने हुन्छ नि त। तर बुझ्ने व्यक्तिले चाहिँ त्यस्तो भन्दैन है। जसले यस्तो खालको उयोहरू घर व्यवहारहरू चलाइरहेको छ त्यो मान्छेले चाहिँ पक्कै भन्दैन। अब जो फाल्तु छ, आफ्नो लाइफमा सिङ्गल छ, बाआमाको परवाह छैन, अरूको परवाह छैन, इभन आफ्नै लाइफको पनि परवाह छैन, बाआमासँग माग्यो हिँड्यो डुल्यो खायो, हो त्यस्ता व्यक्तिले हो क्या त्यस्तो भन्ने, हे टाइमै दिएन, यो दिएन त्यो दिएन भन्ने। तर जसले सङ्घर्ष गरिरहेको छ त्यो व्यक्तिलाई थाहा हुन्छ क्या कति पीडा छ, समय निकाल्न कति गाह्रो छ भनेर है। सो मिस्टर तामाङ, हामी चाहिँ हजुरको पक्षमा छौँ। सो अरूले भन्यो भनेर आपत्ति जनाउनु पर्दैन, आफ्नो काम आफ्नो तरिकाले गर्दै हिँड्ने हो होइन। दुनियाँका काम त भोग्नेका आए रे भाइ। के कस्तो लाग्यो हजुरहरूलाई?
कुरा सुनेर मिस्टर तामाङको कुरा के सत्य हो कि असत्य हो, कमेन्टमा लेख्नुहोस् त। Thanks for watching this video, guys. Like, comment, share, subscribe को लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहेँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। नराम्रो काम कहिले पनि नगर्नुहोस्। नराम्रो कमेन्ट पनि गर्नु जरुरी छैन है। गाली गलौज गरेर सुझाव सल्लाह दिन पाइयो, तर गाली गलौज गरेर चाहिँ कमेन्ट नगर्नु होला भनेर भन्न चाहन्छु। सो हजुरहरूको दिन शुभ बितोस्।